मनलाई मात्र थाहा हुन्छ मन दुखेको कुरा, मनलाई मात्र थाहा हुन्छ मन दुखेको कुरा, भो गर्दिन अब यादमा सिरानी रोजेको कुरा, भो गर्दिन अब यादमा सिरानी रोजेको कुरा। क्षणिक तिनको रौनकता रहेछ सुख भन्नु, क्षणिक तिनको रौनकता रहेछ सुख भन्नु, रोए कसैका लागि के गर्नु आँस सुकेका कुरा, भो गर्दिन अब यादमा सिरानी रोजेका कुरा। म अनुरुक्त छु सदियौँदेखि के हो यो जिन्दगी, म अनुरुक्त छु सदियौँदेखि के हो यो जिन्दगी, पल्ट्याउन्न आफ्नै भाग्य ऐनासरी फुटेका कुरा, भो गर्दिन अब म यादमा सिरानी रोजेका कुरा। प्रेममा एक थान उज्याला निर्विरोध बाडियो, खै कसैलाई सुनाऊ मायाजाल बुनेका कुरा, भो गर्दिन अब यादमा सिरानी रोजेका कुरा। सकेसम्म खबर गरिदिनु मेरी उनलाई, सकेसम्म कुरा खबर गरिदिनु मेरी उनलाई, फुलको थुङ्गासम्म बाडुल्की नपुगेको कुरा, मनलाई मात्र थाहा हुन्छ मन दुखेका कुरा, भो गर्दिन अब यादमा सिरानी रोजेका कुरा। आदरणीय सृजनशील मनहरू, कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक अभिवादन गर्दै भव्य स्वागत गर्दछु। कार्यक्रम स्पन्दनसँग मितेरी गाँस्नु छ, साहित्यिक रसपान गर्नु छ, नेपाली साहित्यको रमाउनु छ भने आउनुहोस्, हामी तयार छौँ। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगन्नाथक सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दन फेसबुक लाइभ मार्फत करिब 9 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने गर्दछ। यो विभिन्न श्रोताहरूबाट सञ्चालन हुने गर्दछ। आज शुक्रबारे बसाइलाई लिएर हजुरहरूमाझ म प्रस्तोता लक्ष्मी शाह उपस्थित भइसकेकी छु। साथै कार्यक्रम अवधिभर रही भरपुर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। अब ढिलो नगरिकन म यहाँ विभिन्न कमेन्टहरूलाई देखिरहेको छु। म कमेन्टहरूलाई लिने प्रयास गर्नेछु। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले। आदरणीय गुरुलाई नमन गर्यो। कार्यक्रममा भव्य स्वागत छ दाजु हजुरलाई। नमस्ते भन्नुभएको छ। नमस्ते सम्पूर्णमा नमस्ते। म यहाँ जगदीश भट्टराई दाजुको रचना देखिरहेको छु। म उहाँलाई कलमा भित्र्याउने छु। कल मी मिस भन्नुभएको छ। हुन्छ दिजु, म अवश्य नै हजुरलाई जोड्नेछु, कृपया धैर्य गरिदिनु होला। म अहिले भने जगदीश भट्टराई दाजुलाई यहाँ एडिङ गरिरहेको छु। उहाँकै मुखारबिन्दुबाट उहाँको रचनालाई सुन्ने प्रयास गर्नेछौँ। अभिवादन भएको छ कविवरले। अभिवादन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। नमस्ते दाजु, हार्दिक अभिवादन।
हेलो, नमस्ते बहिनी, नमस्ते, धन्यवाद।
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ दाजु।
सन्चै? धेरै धेरै धन्यवाद बहिनी, जोडिदिनु भएकोमा। होइन, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ दाजु? हजुर ठिकै छु दाजु। अनि हजुर चाहिँ?
म नि ठिकै छु भन्नुपर्छ। र आज बहिनीको जन्मदिन रहेछ, त्यही भएर छोटो एउटा गजल जस्तै लेखेको थिएँ, त्यही यहाँ पोस्ट नि गरेको थिएँ होइन।
हजुर दाजु,
तर म सर्वप्रथम त त्यही हो, डोटेली दुई टुक्का गीतहरू सुनाउँदै त्यसपछि त्यो रचना नि वाचन गर्ने नै छु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरबाट। दोखारी कर्मलाई दिन रुवायो रात रुवायो, दुखारी कर्मलाई। भाग्यका लेखिले बचपन परदेश भागलाई, भाग्यका लेखिले, भाग्यका लेखिले पन परदेश भागलाई, भाग्यका लेखिलै। धन्य फुटा कर्म हाँस्नु भन्नु सपना बनाई, धन्य फुटा कर्म। केही भएन धर्म बाटामा बर पिपल लाया, केही भएन धर्म, केही भएन धर्म बाटामा बर पिपल लाया, केही भएन धर्म। ल त म त्यो छोटो दुई शब्द तिम्रो जन्मदिनको लागि लेखेको थिएँ, त्यही वाचन गर्छु है।
हुन्छ दाजु।
दुवै हातहरू मेरा छन् खाली, दुवै हातहरू मेरा छन् खाली, छैन केही पनि दिनलाई। दुवै हातहरू मेरा छन् खाली, छैन केही पनि दिनलाई। लाखौँ लाख शुभकामना अरू के दिउँ म तिमीलाई, लाखौँ लाख शुभकामना अरू के दिउँ म तिमीलाई। दुःख भागोस् अघि खुसीले छप्याओस्, दुःख भागोस् अघि खुसीले छप्याओस्, बसन्त बहार ओछ्याओस्, बसन्तले तिम्रो पाउमा बहार ओछ्याओस्। सबैको मुख मुखले तिम्रै नाम ल्याउन्, सबैको मुख मुखले तिम्रै नाम ल्याउन्, भाबिनीले तिमीलाई राम्रो आशीर्वाद दिउन्, भाबिनीले तिमीलाई राम्रो आशीर्वाद दिउन्। मिठो बोलेर सधैँ तिमीले हाँसी दिए पुग्छ मलाई, मिठो बोलेर सधैँ तिमीले हाँसी दिए पुग्छ मलाई, लाखौँ लाख शुभकामना अरू के दिउँ तिमीलाई, लाखौँ लाख शुभकामना अरू के दिउँ तिमीलाई। तिम्रो जन्मदिनको लाखौँ लाख शुभकामना है बहिनी।
धेरै धेरै धन्यवाद दाजु, मलाई जन्मोत्सवको शुभकामना दिनुभएकोमा। यस्तै माया बनाइराख्नुहोला। साथै यहाँको रचना एकदमै मिठो छ दाजु। यहाँको रचना सुनेर विभिन्न साहित्यिक प्रेमीहरूले कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
प्रथम त मलाई आज पहिलो सर्वप्रथम त यहाँ बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आज पहिलो स्रष्टाको रूपमा मलाई नै जोडिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्छु र सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन भन्दै अहिलेलाई पर्दा पछाडि बस्न चाहन्छु।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै जगदीश भट्टराई दाजु जोडिनु भएको थियो, उहाँले निकै मिठो रचना भनेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग दिनुहुनेछ भन्ने आशा राखेकी छु। अब भने शान्ति दिज्यूलाई म यहाँ एडिङ गरिरहेको छु। कृपया दिज्यूले कल आए नआएको जानकारी दिनुहोला। उहाँको कल लागेन, उहाँलाई पुनः पनि जोडिनु होला भन्न सायद दिजु, म फेरि जोड्ने नै छु हजुरलाई। अहिले भने रसज्ञ छहरा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु। दाजु कल आए नआएको जानकारी दिनुहोला हजुरले। उहाँको पनि कल सम्भव भएन। दाजु पुनः पनि जोडिनु होला, म हजुरलाई अवश्य नै जोड्नेछु। अहिले भने म चन्द्र दाजुलाई जोडिरहेको छु, कृपया कल आए नआएको दाजुले जानकारी गराउनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार नमस्कार बहिनी, जोडिदिनु भयो तुरन्त खुसी लाग्यो। बहिनीको जन्मदिन परेको पनि सुनियो।
आरामै हुनुहुन्छ?
जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दछु बहिनीलाई र सम्पूर्ण स्पन्दनमा जुड्नुभएकोलाई एकमुष्ट नमन गर्दै चन्द्र बोहरा डोटेली, अहिले भारतबाट ड्युटीमै छु।
धन्यवाद दाजु।
मेरो यो सानो कविता छ र यो भन्ने आज्ञा चाहन्छु बहिनीबाट।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
भन्छ ड्युटीमा भएको हुँदा यताउति हेरेर गर्नुपर्छ, कोही आयो भने बन्द गर्नुपर्छ। यस्तै हो जीवन। जङ्गल माछी बिना सबो देश, जङ्गल माछी बिना सबो देशभरि माटो बगेरै गयो, पानी बाँध लगाई भारतभरि सिँचाइ गर्ने भयो।
के गर्नु?
हाम्रो देश नेपाल दिनदिन यहाँ हुँदैछ रे जर्जर, माया लाग्दछ देशको तर म त जा फर्कौँ कसरी घर। माया लाग्दछ देशको तर म त फर्कौँ कसरी घर। बाढीले कहीँ खेतमा सिन गए, कहीँ छ सुक्खा हुने, बेरोजगार बसेर ड्युटी म त गुजारा हुने। भोगमारी सब ठाउँ गाउँ घरमा बढ्दैछ निरन्तर, भर्ने पेट कसरी हामीहरूले फर्कौँ कसरी घर। भर्ने पेट कसरी हामीहरूले फर्कौँ कसरी घर। जसको हाल बिगारी आफू बनिने नेता भए देशका, युवा बाध्य भएर बस्नुपर्ने गुलाम विदेशका। भाषण मात्र गरेर काम नगरी देशै कहाँ बन्छ र, कहिले दिन्छ कपास घाँस घरमा फर्कौँ कसरी घर। कहिले दिन्छ कपास घाँस घरमा फर्कौँ कसरी घर। जडीबुटी हिमाल गोरबनको विदेशी लुट्दै गए, युवा आज विदेश बेच्न गए, नेता लुटेरा भए। सम्झन्छु मनमा विचार गर्दा आँसु खसे बरबर, फर्की जाउँ स्वदेश भन्छ मनले फर्कौँ कसरी घर। फर्की जाउँ स्वदेश भन्छ मनले फर्कौँ कसरी घर। स्विजरल्यान्ड बनाउने देश भनी भाषण गरेका थिए, के भो देश नेपाल हेर अहिले ती आज कहाँ गए। को होला अब एक सपुत देशको बनाउने सुन्दर, बस्ते आज स्वदेशमा गरु कसो फर्कौँ कसरी घर। बस्ते आज स्वदेशमा गरु कसो फर्कौँ कसरी घर। को होला अब एक सपुत देशको बनाउने सुन्दर, बस्ते आज स्वदेशमा गरु कसो फर्कौँ कसरी घर, फर्कौँ कसरी घर। आभार व्यक्त गरे बहिनी जोडिनु भयो भन्न पाइयो।
अत्यन्तै मिठो रचना दाजु, हजुरले सुनाउनु भएको, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँको रचना सुनेर यहाँ विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भन्ने भन्न सक्नुहुन्छ दाजु?
सम्पूर्णमा मेरो कविता टुटे फुटेका शब्द श्रावण गरिदिनु हुने सम्पूर्ण अग्रज गुरु भाइ बहिनीमा एकमुष्ट नमन गर्दै बहिनीले जोडिनुभयो, बहिनीमा विशेष विशेष आभार व्यक्त गर्दै जन्मदिनको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु बहिनी। धन्यवाद, आभार।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल हजुरलाई। भर्खरै चन्द्र बोहरा दाजुले जोडिएर मिठो रचना राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। यसरी आगामी दिनहरूमा पनि हामीलाई साथ दिनुहोला भन्ने आशा राखेकी छु। अहिलेलाई भने निशा ज्यूलाई म यहाँ जोड्न गइरहेको छु, कृपया कल आए नआएको जानकारी दिनुहोला।
हार्दिक नमन, हार्दिक नमन।
नमस्ते, हार्दिक नमन दिजु, आरामै हुनुहुन्छ?
हजुर आरामै हो, आरामै सन्चै हो। हजुरलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद दिजु हजुरलाई।
हजुर, म आज चाहिँ अब सम्पूर्ण साहित्यिक मनहरूमा तुलसी प्रसाद भट्टराईले लेख्नु भएको एउटा देश स्वदेश गान जस्तै हो, त्यस्तै एउटा लेखलाई मैले फेसबुकबाट, उहाँको फेसबुकबाट लिएको छु।
आफ्नो छोटो परिचयसँगै सुरु गर्नु दिजु।
हजुर, म निशा नेउपाने तिमसिना पाँचथर फिदिमबाट हो।
हजुर।
हजुर, म गाउने कोसिस गर्छु, फर्स्टचोटि हो यो अब गाउन कोसिस गरेको। साथ दिनुहोला, कस्तो भयो प्रतिक्रिया दिनुहोला। सम्पूर्ण तमाम साहित्यिक मनहरूले हेरिराख्नु भएको छ। कविता यसरी सुरु हुन्छ। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। जस्तो छ आफ्नो पन हाल साल, जस्तो छ आफ्नो पन हाल साल, सन्तुष्टिमा त्यही स्थितिभित्र रम्छु। जस्तो छ आफ्नो पन हाल साल, सन्तुष्टिमा त्यही स्थितिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। पाइन्छ जो साथ सुरम्य एका, मिठो नैको प्रीतिभित्र रम्छु। पाइन्छ जो साथ सुरम्य एका, मिठो नैको प्रीतिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। छ मान्यतामा सबको रमान, छ मान्यतामा सबको रमान, चल्दै गरेको नीतिभित्र रम्छु, चल्दै गरेको नीतिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। अमूल्य यो जिन्दगीलाई सम्झी, अमूल्य यो जिन्दगीलाई सम्झी, मर्नु अघिको मितिभित्र रम्छु, मर्नु अघिको मितिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। म देशको संस्कृतिभित्र रम्छु, परम्पराको रीतिभित्र रम्छु। धन्यवाद।
आहा दिजु, अत्यन्तै मिठो रचना, त्यति नै मिठो वाचन हजुरको, धेरै धेरै धन्यवाद हजुरलाई दिजु। यहाँको रचना सुनेर हजुरको स्वरलाई मन पराएर यहाँ विभिन्न साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिजु।
हजुर, सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक नमन, धेरै धेरै धन्यवाद राम्रो राम्रो प्रतिक्रिया दिनुभएकोमा भन्दै शुभरात्रि भन्दै म हजुरहरूबाट छुटिन चाहन्छु। तर मेरोमा अप्सनै छैन काट्ने।
हुन्छ दिजु, शुभरात्रि, शुभ पल। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई सहयोग गर्नुहोला। भर्खरै निशा दिजु जोडिनु भएको थियो, उहाँले धेरै मिठो रचना सुनाएर जानुभयो, उहाँको त्यति नै माधुर्य स्वर थियो। अब भने म यहाँ अर्का स्रष्टा अर्का साहित्यिक मनमुटुहरूलाई जोड्न गइरहेको छु। कृपया कल आए नआएको जानकारी दिन अनुरोध छ। आहा, कति मिठो स्वरले सुन्दर वाचन भन्नुभएको छ। उहाँको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई। सुन्दर वाचन भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिज्यू हजुरलाई। कल मी मिस भन्नुभएको छ। हुन्छ, म अवश्य नै जोड्नेछु हजुर, मलाई कल पठाउनु होला दिज्यू, म हजुरलाई जोड्ने नै छु। हुन्छ दिज्यू, म हजुरलाई अवश्य जोड्नेछु कलमा, कल पठाइदिनु होला अनुरोध छ हजुरलाई। कमेन्टबाट खोज्दा अलि अप्ठ्यारो हुने भएकाले। नमस्ते मिस, हार्दिक नमन।
हार्दिक नमन मिस। नमस्ते सन्चै?
एकदमै सन्चै। अनि हजुर चाहिँ?
एकदमै ठिक छु। जन्मदिनको धेरै धेरै शुभकामना यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
ए हुन्छ मिस, अब ढिलो नगरिकन कार्यक्रमतर्फै लाग्छौँ। एउटा छोटो मतलब एउटा मुक्तक सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
पग्लिएको मन भयो पत्थर तिम्रै कारणले, जिन्दगीमा परेको छ असर तिम्रै कारणले, केही गुमाउँदैमा मर्नु हुँदैन भन्छन् सबैले, पग्लिएको मन भयो पत्थर तिम्रै कारणले, जिन्दगीमा परेको छ असर तिम्रै कारणले, केही गुमाउँदैमा मर्नु हुँदैन भन्छन् सबैले, तर पिउन मन लाग्छ जहर तिम्रै कारणले, तर पिउन मन लाग्छ जहर तिम्रै कारणले। अनि त्यस्तै गरेर आज मिसको जन्मदिनको उपलक्ष्यमा एउटा मुक्तक लेख्ने प्रयास गरेछु, त्यो पनि वाचन गर्न चाहे। तिम्रो आगमनले खुसी छाएको दिन हो आज, बा आमा बुवाले खुसियाली मनाएको दिन हो आज, सधैँभरि सबैलाई यसरी नै हर्ष बनाइराख्नु। तिम्रो आगमनले खुसी छाएको दिन हो आज, आमा बुवाले खुसियाली मनाएको दिन हो आज, सधैँभरि सबैलाई यसरी नै हर्ष बनाइराख्नु। यही छ मेरो तर्फबाट तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो जन्मदिनको शुभकामना दिनुभएकोमा र अत्यन्तै मिठो रचना, यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा जोडिएर आफ्नो रचना सुनाउनु भएकोमा। यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ मिस।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी मेरो गजलहरू होइन, मेरो सरी मेरो मुक्तकहरू सुनेर राम्रो नराम्रो कमेन्टहरू प्रतिक्रियाहरू छोड्नुहुने सबै साहित्यिक मनमुटुहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको बसाइबाट छुट्टिन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, शुभपल।
शुभरात्रि, शुभ हुन्छ मिस, अहिलेलाई छुट्टिनु पर्ने हुन्छ। भर्खरै द्राेपती जाेशी जोडिनु भएको थियो, उहाँले धेरै राम्रो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै कलम चलिरहन् भन्दै अर्का श्रेष्ठलाई म यहाँ जोड्ने प्रयास गरिरहेको छु। शान्ता दिज्यूलाई यहाँ नमस्ते दिज्यू, हार्दिक अभिवादन।
नमस्कार बहिनी, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ?
कार्यक्रममा भव्य स्वागत छ दिज्यू।
धन्यवाद बहिनी।
एकदमै सन्चै हुनुहुन्छ दिज्यू?
सन्चै छु। बहिनीलाई कस्तो छ?
म पनि एकदम ठिक छु दिज्यू।
बहिनीको जन्मदिन रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद दिज्यू। आज के ल्याएर आउनुभएको छ दिज्यू?
सुन्दै हुनुहुन्छ?
हजुर दिज्यू, आवाज आइरहेको छ।
नमस्ते, म शान्ति सिग्देल नुवाकोटबाट। मैले एउटा भुजङ्ग प्रयास छन्दको म नेता भएमा शीर्षकमा कविता यसो कोर्न प्रयास गरेको थिएँ, त्यही वाचन गर्छु।
हुन्छ दिज्यू, सुरु गर्न सक्नुहुन्छ।
म नेता भएमा सबैको भलोमा म बस्थे खुसीले सबैको गलोमा, सबैको पियारो छहारी धरामा दुखेका सहारा भएर। म खेती कसैमा नगर्थे झमेला, सबैको हियामा म बल्थे झलल्ल। नखाँदा नमाला कुनै लोभ छैन, म देखौँ सबैको भलो भाव चैन, म देखौँ सबैको भलो भाव चैन। म काखा र पाखा कसैमा नगर्ने, हिमाली पहाडी तराई नभन्ने। म सत्ता समाति नबस्थे धरामा, म मोती झुलाई नुहुन्थे गरामा, म मोती झुलाई नुहुन्थे गरामा। म मर्का र कर्का सबैको बुझेर, दुखेका हियाका कहानी सुनेर, नसोच्थे कसैले को बाटो ल मोडोस्, नभन्थे सबैले मलाई ल छोडोस्, नभन्थे सबैले मलाई ल छोडोस्। अन्तिम पद्य छ। कहाँ भन्न दिन्थे करोडौँ कमायो, कहाँ भन्न दिन्थे करोडौँ कमायो, नसोच्थे सबैले यसैले जमायो, नसोच्थे सबैले यसैले जमायो। बने कर्मशाली बने स्वप्न द्रष्टा, बने कर्मशाली बने स्वप्न द्रष्टा, मलाई यतै नै हिँडा स्रष्टा, मलाई यतै नै हिँडा स्रष्टा, हिँडा स्रष्टा। धन्यवाद।
अत्यन्तै मिठो रचना दिजु, त्यति नै मिठो हजुरको स्वर। धेरै धेरै धन्यवाद हजुरले यहाँ जोडिएर आफ्नो रचना सुनाउनु भयो। उहाँ कार्यक्रमबाट नेटवर्कका प्रब्लम हुनसक्छ, उहाँको छुटिसक्नु भएको छ। उहाँको रचना सुनेर प्रतिक्रिया दिने हुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु भन्दै म यहाँ अर्का साहित्यिक मनहरूलाई जोड्न गइरहेको छु। कृपया उहाँसँग हुन्छ हुँदैन कल, नेटवर्कले कतिको साथ दिन्छ हेरौँ। साह्रै राम्रो कविता मिस भन्नुभएको छ। उहाँको तर्फबाट दिजुलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। जीवन शर्मा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु। कृपया कल आए नआएको दाजुले जानकारी दिनुहोला। यहाँको कल उठिरहेको छैन, पुनः पनि कल पठाउनुहोला दाजु। म अवश्य पनि हजुरलाई जोड्ने नै छु। दियानाथ पोखरेल दाजुलाई म यहाँ अहिले जोड्न गइरहेको छु। कृपया कल आए नआएको दाजुले जानकारी दिनुहोला। बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ, म इन्डियाको बेङ्गलोरबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद दाजु। नमस्ते दाजु, हार्दिक अभिवादन।
हजुर नमस्कार।
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ दाजु।
नमस्कार, धन्यवाद। म आज यो स्पन्दन कार्यक्रममा लोचन फुलको थुङ्गाले जोडिनु भन्नुभएको थियो, म त्यो निम्ता मान्नलाई पनि उपस्थित भएँ।
सन्चो?
यो रातिको समयमा अलि धेरै बेर बस्न त्यति बसिँदैन, त्यो भएर पनि हो।
हजुर दाजु, शुभ।
म ढिलो नगरिकन एउटा अहिलेसम्म छन्दको न्वारन नभएको एउटा कविता छ। अब यो के छन्द चाहिँ पछि खोज्नुपर्छ। यो छन्द त होला, 16,000 छन्दहरू अन्तर्गत पर्छ यो पक्कै पनि, तर मैले अहिलेसम्म भेटेको छैन, दुई तिनवटा किताबमा खोजेँ। कष्ट हटाउँ शीर्षकको कविता म पढ्छु। यसमा न य भ र दुईटा अक्षर दीर्घ हुने छन्द छ। अब यो के छन्द हो भन्ने पछि नामाकरण हुन्छ। वरिपरि बैरी हाँस्दछ नित्य, हरपल चिन्ता भाग्दछ कृत्य, मन मन भारी भर्दछ चिन्ता, अतिशय चर्के घोत्दछ टन्टा, अतिशय चर्के घोत्दछ टन्टा, घर घर मान्छे दुख्दछ हेर्छु, मन मन लाग्ने यो क्रम फेर्छु, कर कर खान्छन् दर्द अनेक, यसतिर आँखा छैन उदेक, यसतिर आँखा छैन उदेक, परजन दिन्छन् मन्त्र अनेक, खुदसरी लिन्छन् लाग्छ उदेक, कृतहित बाटो त्याग्दछ मान्छे, अनि खुद रम्ने मानव भान्से, अनि खुद रम्ने मानव भान्से, यसतिर आँखा खोल उठेर, बहदिल फ्याँको झट्ट बुझेर, घर सुख छिर्ने मार्ग छ जानी, लय युग चिन्ने बन्नु छ हामी, लय युग चिन्ने बन्नु छ हामी, सुखमय सङ्लो चेत बनाऊ, शुभकृत छन्दै विज्ञ जनाऊ, रिपुदल भाग्ने मार्ग खनेर, सुखलय पक्रौँ बाघ बनेर, सुखलय पक्रौँ बाघ बनेर, ढलपल बन्ने भावना धारौँ, धीर मन भन्ने विश्व फिजारौँ, पल पल नौला सिप सिकेर, सुखसित बाँचौँ चन्द्र टिपेर, सुखसित बाँचौँ चन्द्र टिपेर, शुभ फल टिप्दै हाँस्न बसेर, कृतपथ लागौँ साथ जमेर, घर घर भारी सौख्य थुपारौँ, निज मन डस्ने कष्ट बढारौँ, निज मन डस्ने कष्ट बढारौँ। धन्यवाद। मेरो कविता यति नै हो। अब यो कविता सुनेर स्पन्दनमा यति बेला रहनुहुने स्रष्टा साहित्यानुरागी समादरणीय मनहरूमा हार्दिक आभार व्यक्त गर्छु।
आहा दाजु,
म चाहिँ पर्दा पछाडि बसेर अब अरूका रचना सुन्ने गरी बिदा पनि माग्छु।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। भर्खरै दियानाथ पोखरेल दाजुले एकदमै मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। यसरी नै हामीलाई साथ सहयोग दिनुहोला भन्ने आशा राखेका छौँ। जीवन शर्मा दाजुलाई म जोड्ने प्रयास गरिरहेको छु, उहाँको कल किन हो खै लागिरहेको छैन दाजु, हजुरको नेट प्रब्लमले हो कि खै मैले बुझ्न सकेको छैन। कृपया कल आए नआएको दाजुले जानकारी दिनुहोला। आहा, कति सुन्दर माधुर्य कविता भन्नुभएको छ, धेरै धेरै धन्यवाद उहाँको तर्फबाट। आहा, कति राम्रो कविता, मिठो स्वर वाचन भन्नुभएको छ, उहाँको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। हजुरहरू पनि आफ्ना मनमा लागेका यस्तै रचनाहरूलाई लिएर कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ। हजुरहरूकै लागि यो कार्यक्रम स्पन्दन बनेको छ। हजुर कल गर्न मिल्छ भने मलाई पनि यो भव्य र सभ्यशालीन कार्यक्रममा जोडिदिन सक्नुहुन्छ भने कोसिस गर्नु हजुर। जय स्पन्दन भन्नुभएको छ। हजुरको कल लागिरहेको छैन दाजु, पुनः पनि कल पठाउनुहोला, म अवश्य पनि हजुरलाई जोड्ने नै छु कार्यक्रममा। हजुरहरू पनि कलमा जोडिएर आफ्ना रचनाहरूलाई ल्याएर आउन सक्नुहुन्छ। हजुरलाई यहाँ म अवश्य नै जोड्नेछु। अहिलेलाई भने म अर्का साहित्यिक प्रेमीलाई जोड्न गइरहेको छु, मानन्दर अभागी दाजुलाई। कृपया दाजु कल आए नआएको जानकारी दिनुहोला। उहाँको कल उहाँसँग जोडिन सकेनौँ, उहाँको पनि नेटवर्क प्रब्लम हो कि उहाँसम्म कल पुग्न सकेन। कलमै हजुर भन्नुभएको छ। दाजु हजुरको कल लागिरहेको छैन, मैले धेरै प्रयास गर्दा पनि हजुरलाई जोड्न सकेन, मलाई पनि जोड्नुहोस् भन्नुभएको छ गोपाल भण्डारी दाजुले। म दाजु अवश्य पनि जोड्नेछु, हजुरले कल पठाउनु होला। म गोपाल भण्डारी दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको। नमस्ते दाजु, हार्दिक अभिवादन।
ल, जन्मदिनको पावन अवसरमा अनन्य धन्य मङ्गलमय शुभकामना एवं हार्दिक बधाई बहिनीलाई।
धन्यवाद दाजु। आरामै हुनुहुन्छ दाजु? हजुर दाजु, सुनिराख्नु भएको छ।
ल, म मन्दाक्रान्तमा हेमन्त ऋतु शीर्षकको कविता छ, म वाचन गरौँ।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
वर्षा भाग्यो अनि ऋतु शरद राजको छैन पालो, हो हेमन्त प्रमुख अहिले राज्य गर्दैछ आलो। आलो पालो गजब ऋतुको राम्रो दिव्य हो दैव जालो। खोला नाला शिखर हिमले ढाक्दछन् वृक्ष ताल, ज्यादै सेता रजतसम्म छन् दुध जस्ता हिमाल। पर्दा पर्दा प्रतिदिन हिउँ शैल बन्छन् विशाल, गर्छन् पहिले रवि किरणले शैलको अङ्कमाल। सेतो टोपी तरु शिखरको हुन्छ सेतै कपाल, हेर्दा हेर्दै सघन हिमको बन्छ साम्राज्य जाल। भोग्नै पर्ने प्रकृति विधिको यो भयो शीतकाल, जाडो भोग्ने समय सबको चाहिने उष्णमाल। डाँडा काँडा चरण हिमले सागरै ढाकिएछन्, उँभो उँभोतिर त हिमले मार्ग बन्दै भएछन्। खोला नाला तटतिर जमी काँच जस्तै बनेछन्, धारा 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 आदि दिन दिन जमी पारदर्शी भएछन्। जाडो बढ्दा अति वर्षा भयो बस्न खानै बबाल, चौरी गाई हरिण कुखुरा कस्तुरी ग्या बनेल। भेडा बाख्रा शिखरतिरका थार डाँफे मुनाल, भैँसी आदि क्रमसित झरे छेल्न जाडो अकाल। छेल्न जाडो अकाल। ध्यानी झैँ छन् स्थिर हिमचुली देखिने साधु तुल्य, पत्नी जस्ता सुगम सरिता मित्र हुन् शान्त कुल्य। दानीले झैँ मधुर जलौ शान्ति दिन्छन् अमूल्य, ज्ञानीले नै झैँ प्रतिफल बिना then दिन्छन् अतुल्य। नागा बाबा सदृश तरु छन् प्राय नाङ्गा बुतुङ्गा, माता झैँ छन् अति नभ अति खुला स्पष्ट आकाश गङ्गा। छन् पन्छीका लहर नभमा भिन्न बाङ्गा र टिङ्गा, चङ्गा उड्छन् विविध रङका पार्दछन् चित्तचङ्गा। पाकेका ती कुसुम फल छन् अन्न तोरी पहेँला, हाँसेकी छिन् प्रकृति जननी दैवले गर्छ खेला।
ज्यादै राम्रो कृषक धन हो मुख्य हेमन्त बेला। साँच्ने सोच्ने साँच्ने कृषकहरूको कामले साथ देला। बर्खे पानी सबतिर घटे छैन विस्तीर्ण भेल। जाडो बढ्दा अधिक कपडा चाहिने छन् अचेल। घट्दै जान्छन् दिन तर निशा बढ्दछन् छैन मेल। छैनन् पोल्ने रवि किरण औ चन्द्रमा छन् अमोल। घैया कोदो गहत र मुगी ध्यान धान औ दाल कालो। बोडी पाके ऋतुसित मिली कागुनो औ जुनेलो। धेरै खट्छन् कृषक मनले गर्न छोडे बियालो। खट्नै पर्ने ऋतु समय हो खप्पिने चाप मेलो। ज्यादै खट्दा निशि दिवसमा भाग्यले दिन्छ साथ। धेरै खट्ने मन र पसिना साथ हुन्नन् अनाथ। मान्छे नै हुन् श्रम र मतिले बन्न सक्ने सनाथ। राम्रो चाल्ने कलम ऋतुमा पूज्य हुन् लेखनाथ। नेपाली नै अति पछि परे छैन राम्रो विकास। पैसा छैनन् बहुत घरमा काम नै छैन खास। गर्ने बन्ने यो गर्ने बन्नाटे हताश। पैसा खोज्ने मनसित युवा पस्न थाले विदेश। जाडाको हो समय अहिले दूरमा छन् दिनेश। जाडो बढ्दा अतिशय कडा चल्छ चिसो बतास। प्यारो गर्ने प्रियतम बिना कामिनी छन् निराश। एक्लै पर्दा पति पर गई प्रेयसी छन् उदास। प्रहर्षिणी छन्द। हेमन्त प्रिय ऋतु हो धनाढ्य धन्य। ताताले सब दुःख रोक्छ शीतजन्य। जोडी नै कि हितकर मित्र हुन् अनन्य। प्रेमीको मिलन सदैव हुन्छ मान्य। हजुर सिद्धियो।
अत्यन्तै मिठो रचना दाजु, त्यति नै मिठो माधुर्य स्वर सुनाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे। यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
सबैलाई हार्दिक धन्यवाद। सर्वप्रथम बहिनीलाई चाहिँ जोडिदिनु भएकोमा हृदयदेखि नै साधुवाद।
हुन्छ दाजु, अहिलेलाई छुट्टिनु पर्ने हुन्छ। पर्दा पछाडि रहेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशाका साथ यहाँबाट छुट्टिन्छौँ। गोपाल भण्डारी दाजुले भर्खरै जोडिएर मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। आगामी दिनहरूमा पनि आएर हामीलाई यस्तै साथ सहयोग दिनुहोला भन्ने आशा राखेका छौँ। यति भन्दै म अर्का साहित्यिक मनमुटुलाई जोड्न गइरहेको छु उहाँसँग।
हजुर नमस्कार बहिनी, नमस्कार।
नमस्ते दिजु, हार्दिक अभिवादन।
नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ?
आरामै छु दिजु, अनि हजुर चाहिँ?
सब ठिकठाक छ बहिनी, केही छैन। यहाँले जोड दिनुभयो कार्यक्रम स्पन्दनमा म पहिलो पटक होला जस्तो लाग्यो, अहिले आज हेर्दै थिएँ, पक्कै पनि म पहिलो पटक हो।
हजुर दिजु,
हुन्छ बहिनी, मैले एउटा माटो भन्ने भुजङ्ग प्रयात छन्दमा लेखेको रचना छ, यसैलाई म वाचन गर्छु, किनकि प्रविधि भनेको कहिलेकाहीँ फ्याट्ट जान्छ, यो नेट घुमिरहन्छ अनि झ्याउ हुन्छ कि, यसले अलि दुःख दिन्छ नि हामीलाई।
हजुरको सानो हुन्छ दिजु, हजुरको सानो परिचयसँगै अगाडि बढ्नुहोला।
हजुर हुन्छ, म कल्पना अधिकारी भट्टराई काठमाडौँदेखि जोडिएको छु। अहिले म मेरो कविता माटो भुजङ्ग प्रयात छन्दको म यसैलाई वाचन गर्छु है त।
हुन्छ दिजु।
म चुम्ने छु माटो यही नै धराको, म चुम्ने छु माटो यही नै धराको, फलाई गरौँला म माया गराको। यही फल्छ कोदो यही धान बाली, यही फल्छ कोदो यही धान बाली, यही अन्नपूर्ण चुली छन् हिमाली, यही अन्नपूर्ण चुली छन् हिमाली। यही फल्छ तोरी बुटी जात जात, भकारी भरिन्छन् टिपी अन्न पात। यही मृत्तिकाले पुगेको छ खाना, अझै गर्न सक्छौ बढी अन्नदान। यही डुल्छ डाँफे, यही चर्छ चौरी, यही डुल्छ डाँफे, यही चर्छ चौरी, सुधा पस्की दिन्छन् सयौँ घर मौरी। कतै लालु पाते, कतै छन् चमेली, नदीको छ यात्रा सयौँ नागबेली। न जाडो न गर्मी सधैँ एक नासा, चली मन्द हावा छरेको सुवास। सदा मौसमी छन् यहाँका प्रसून, दिवा घाम साथी निशा साथ जुन, दिवा घाम साथी निशा साथ जुन। धरा उर्वरा छिन् कतै छैन खाली, नयाँ सिर्जनाको छ हाली मुहाली। सिकर्मीहरू छन् सयौँ हात भिन्न, सिकर्मीहरू छन् सयौँ हात भिन्न, सबै पौरखे छन् बताइ सकिन्न, सबै पौरखे छन् बताइ सकिन्न, सबै पौरखे छन् बताइ सकिन्न। धन्यवाद बहिनी, जोडेर मेरो कविता वाचन गर्ने अवसर दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
अत्यन्तै मिठो रचना दिज्यू, त्यति नै मिठो स्वर वाचन हजुरको। यहाँलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा जोडिएर हामीलाई रचना सुन्ने अवसर दिनुभयो।
धन्यवाद।
यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिज्यू।
यहाँ मैले देखिरहेको छु दिननाथ पोखरेल सर हुनुहुन्छ, लोचन फुलको थुङ्गा भाइ हुनुहुन्छ, रामदेव बा हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई एकदम हार्दिक नमन व्यक्त गर्दछु र कमेन्ट भन्दा नि प्रतिक्रिया दिनुहुने सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद बहिनी, सबभन्दा पहिला त तपाईँलाई नै आभार व्यक्त गर्दछु, जोडिदिनु भयो, कविता वाचन गर्ने अवसर दिनुभयो, बहिनीप्रति आभारी छु। शुभरात्रि बहिनी।
हुन्छ दिज्यू, शुभरात्रि, शुभ पल। कल्पना अधिकारी भट्टराई दिज्यूले भर्खरै जोडिएर मिठो रचना वाचन गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिज्यू। उहाँको फर्स्ट थियो मसँगको भेट, उहाँलाई आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग दिनुहुनेछ भन्ने आशा राखेकी छु दिज्यू। अहिलेलाई भने म लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गर्न गइरहेको छु, कृपया कल आए नआएको दाजुले जानकारी दिनुहोला। नमन सम्पूर्णमा भन्नुभएको छ, नमन हजुरलाई कार्यक्रममा। नमस्ते दाजु, हार्दिक अभिवादन।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। सर्वप्रथम बहिनीलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट अनि कार्यक्रम स्पन्दन परिवारको तर्फबाट बहिनीलाई जन्मदिनको भूगोल शुभकामना।
हार्दिक आभार छु दाजु, हजुरको माया स्नेह सधैँ यसै बनिरहोस् भन्न चाहन्छु।
म एउटा गजल चाहिँ सुनाउँछु बहिनी।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
गाउँ बस्ती नै जलाउने आए देश बनेन, गाउँ बस्ती नै जलाउने आए देश बनेन, कुर्सीमा बसी रमाउने आए देश बनेन, गाउँ बस्ती नै जलाउने आए देश बनेन, कुर्सी।
उहाँको कल बिचमै काटियो, नेटवर्कको प्रब्लम हुनसक्छ उहाँको। फेरि पुनः पनि जोडिनु होला दाजु, म हजुरलाई अवश्य पनि जोड्ने नै छु।
कलमी भन्नुभएको छ महानन्द अभागी दाजुले। म उहाँलाई कलमा ल्याउने प्रयास गर्दछु। दाजु कल पठाउनुहोला, म अवश्य नै हजुरलाई जोड्नेछु। कृपया कार्यक्रममा स्टिकर नपठाइदिनु होला, यसलाई कार्यक्रममा बन्देज गरिएको छ। पुनः दाजुलाई म यहाँ एडिङ गरिरहेको छु। दाजु कल आए नआएको जानकारी दिनुहोला। जन्मदिनको धेरै धेरै शुभकामना भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजुलाई।
मैले म चाहिँ माफी माग्न चाहन्छु, मेरो बसको कल आइपुग्यो। मलाई चाहिँ अब चाहिँ बसको कल पनि काट्न मिलेन, कि इमर्जेन्सी कल होला भनेर चाहिँ उठाउन बाध्य भएँ। म पुनः जोडिएको छु। धन्यवाद। म चाहिँ पुनः रचना सुनाउँछु बहिनी, त्यही रचना सुनाउने छु।
हुन्छ दाजु,
गाउँ बस्ती नै जलाउने आए देश बनेन, कुर्सीमा बसी रमाउने आए देश बनेन।
हुन्छ दाजु,
भारतीय विस्तारवाद मौलाउन थाल्यो, भारतीय विस्तारवाद मौलाउन थाल्यो, सीमा स्तम्भ सराउने आए देश बनेन, कुर्सीमा बसी रमाउने आए देश बनेन। प्रगति देखिएन देश विकासको नाममा, प्रगति देखिएन देश विकासको नाममा, ओहो बजेट पचाउने आए देश बनेन, सीमा स्तम्भ सराउने आए देश बनेन। यस्तै चलिरहे के होला हाल नेपालको, यस्तै चलिरहे के होला हाल नेपालको, पापी नजर लगाउने आए देश बनेन, ओहो बजेट पचाउने आए देश बनेन, ओहो बजेट पचाउने आए देश बनेन। नारीको अस्मिता लुटिँदैछ दिनानुदिन, नारीको अस्मिता लुटिँदैछ दिनानुदिन, कानुन छैन अल्झाउने आए देश बनेन, पापी नजर लगाउने आए देश बनेन। प्रगति देखिएन देश विकासको नाममा, ओहो बजेट पचाउने आए देश बनेन। भारतीय विस्तारवाद मौलाउन थाल्यो, सीमा स्तम्भ सराउने आए देश बनेन। गाउँ बस्ती नै जलाउने आए देश बनेन, कुर्सीमा बसी रमाउने आए देश बनेन, कुर्सीमा बसी रमाउने आए देश बनेन। धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु, मिठो रचनाको लागि सुनाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँको रचना सुनेर साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै बहिनीको सबै भव्य एकदम शालीन, त्यो पनि फेरि आज जन्मदिन, आफ्नै जन्मदिनमा आफै कार्यक्रम चलाइरहनु भएको छ। अब चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ अर्को प्रस्तोताले चाहिँ कार्यक्रम चलाएर हजुरको जन्मदिन विशेष कार्यक्रम मनाउने भन्ने चाहिँ सोच थियो। म आफै पनि हतारमा छु आज। पुरै सेड्युल चाहिँ कार्यक्रम स्पन्दनको फेसबुक लाइभको पुरै सेड्युल चाहिँ त्यत्रो मिलाउन सकिरहेको छैन। अघिल्लो चाहिँ जन्मदिन विशेष जन्मदिन विशेष कार्यक्रम मनाउने बाचासहित अघिल्लो वर्ष जन्मदिन विशेष कार्यक्रम बहिनीको मनाउने बाचासहित अहिले चाहिँ म पर्दा पछाडि बहिनी छु। धन्यवाद।
हुन्छ दाजु, धन्यवाद। शुभरात्रि, शुभ पल। भर्खरै लोचन फुलको थुङ्गा दाजुले जोडिएर मिठो रचना सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु भन्दै म यहाँ आकाश श्रेष्ठलाई जोड्न गइरहेको छु। यज्ञराज छहरा दाजुलाई यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी दिनु होला। दीपक सर सिङ्गर लक्ष्मी चौलागाई दाजुको म यहाँ रचना देखिरहेको छु, उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। उहाँलाई म कलमा अवश्य जोड्नेछु दाजु। अहिलेलाई भने रसज्ञ छहरा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया दाजुले कल आए नआएको जानकारी दिनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन बहिनी।
आरामै हुनुहुन्छ?
कवसोटी हुँ बस्ने मै नवलपुरबाट नि, रसज्ञ छहरा आए हजुरहरू माझनी। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म ढिलो नगरिकन आफ्नो रचना मानव अधिकार।
चित्रपदा छन्दमा लेखिएको आज मानव अधिकार दिवस, विश्व मानव अधिकार दिवस भएको हुनाले चित्रपदा छन्दमा मैले रचेको रचना वाचन गर्ने अनुमति चाहन्छु। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। मानव हो अधिकार शब्द छ तीन मिलेर, मानिस उच्च छ काम बुझ्नु छ मुख्य सकाम। मानिस उच्च छ काम बुझ्नु छ मुख्य सकाम। मानवको हित गर्ने शान्ति छ कायम धर्ने गर्ने, खोज छ ती हक गर्ने रक्षा सुरक्षित गर्ने। खोज छ ती हक गर्ने रक्षा सुरक्षित गर्ने। घाँस कपास र बास शिक्षण सिप छ आस, हो सरकार सदैव मानव गर्दछ देव देव, पालन गर्दछ देव। ओ सरकार सदैव पालन गर्दछ देव। बालकका अधिकार ती महिला हकदार, औषधि ती उपचार, सिप कला छ विचार। औषधि ती उपचार, सिप कला छ विचार। आवत जावत गर्ने आदर सत्कार आदर स्वागत गर्ने, न्याय समान छ मान्ने खेल्न मनोरम मिल्ने। न्याय समान छ मान्ने खेल्न मनोरम मिल्ने। मान छ पाउन सक्ने सेवक बन्न छ मिल्ने। आफू स्वतन्त्र छ गर्ने छन् ममता सुधर्ने। आफू स्वतन्त्र छ गर्ने झन् ममता सुधर्ने। वाक स्वतन्त्र यहाँ छन् बाँच्न सकाम छ गर्छन्। वृद्ध अशक्त सबैका छन् अधिकार रहेका। वृद्ध अशक्त सबैका छन् अधिकार रहेका। मानवका अधिकार खै छ कहाँ अधिकार। देश बनाउनु पर्ने लुट्न अघिल्तिर सर्ने। देश बनाउनु पर्ने लुट्न अघिल्तिर सर्ने। पूजन पाउनु पर्ने पर्दछ कीर्तन गर्ने। ईश महेश पुकार मानवका अधिकार। ईश महेश पुकार मानवका अधिकार। मानवका अधिकार, मानवका अधिकार। हस्, धन्यवाद बहिनी।
अत्यन्तै मिठो रचना दाजु, त्यति नै मिठो हजुरको माधुर्य स्वर। यहाँले मिठो रचना सुनाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। साथै यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्ट दिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त बहिनी मलाई यो कार्यक्रममा जोडिदिएकोमा बहिनीप्रति, यो कार्यक्रमप्रति हृदयदेखि नै हार्दिक नमन गर्दछु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी औँलाइदिनु भएको हर्षले विभोर हुन्थे भन्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ पल सम्पूर्ण।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। यहाँबाट छुट्टिनु पर्ने हुन्छ अहिले भने। भर्खरै रसज्ञ छहारा दाजुले मिठो रचना सुनाएर जानुभयो। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु दाजु। यहाँले सधैँ मलाई साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षा गरेका छौँ। यहाँ कुमार थापा कुमार दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको दाजुले जानकारी दिनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई कार्यक्रममा।
हार्दिक नमन, एकदम नमन गरेँ बहिनी लक्ष्मी बहिनीलाई धन्यवाद जोडिदिनु भयो। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। प्रस्तोता लक्ष्मी बहिनीप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ। आज म चार शेरको रचना छ त्यही सुनाउँछु। जस्तो हुन्छ त्यस्तै प्रतिक्रियाको पनि अपेक्षा गरेँ।
हुन्छ
आदरणीय गुरुवरहरू हुनुहुन्छ यहाँ। यसरी सुरु हुन्छ। भन्यो साथ दिनुस् मलाई सर्वहाराको नयाँ बिहान हुन्छ। भन्यो साथ दिनुस् मलाई बिहान हुन्छ। बोल्यो उसले देशमा अब नयाँ क्रान्तिको आह्वान हुन्छ। बोल्यो उसले देशमा अब नयाँ क्रान्तिको आह्वान हुन्छ। आशा देखायो बेसरी लडायो, आशा देखायो बेसरी लडायो उसले जित्यो खुब रमायो। कैयौँ योद्धा नेपथ्यमा रहे सधैँ नै उही पो महान हुन्छ। कैयौँ योद्धा नेपथ्यमा रहे सधैँ नै उही पो महान हुन्छ। बोल्यो उसले देशमा अब नयाँ क्रान्तिको आह्वान हुन्छ। पारिश्रमिक त पाएन मूल्यहीन श्रमिक भयो सधैँ नै। पारिश्रमिक त पाएन मूल्यहीन श्रमिक भयो सधैँ नै। किन सोचेन तर कसैले उसको पनि त जहान हुन्छ। किन सोचेन तर कसैले उसको पनि त जहान हुन्छ। कैयौँ योद्धा नेपथ्यमा रहे सधैँ नै उही पो महान हुन्छ। निष्काम नजरले हेर्ने यहाँ कालको आँखा मात्रै रहेछ। निष्काम नजरले हेर्ने यहाँ कालको आँखा मात्रै रहेछ। हेर्नुहोस् यहाँ शहीदको नि फरक फरक चिहान हुन्छ। हेर्नुहोस् यहाँ शहीदको नि फरक फरक चिहान हुन्छ। किन सोचेन तर कसैले उसको पनि त जहान हुन्छ। एकपछि अर्का खबर सुनायो गद गद बनायो भन्छ। एकपछि अर्को खबर सुनायो गद गद बनायो भन्छ। उता पीडित लडाकु कतै मैदानमा लहु लुहान हुन्छ। उता पीडित लडाकु कतै मैदानमा लहु लुहान हुन्छ। हेर्नुहोस् यहाँ शहीदको नि फरक फरक चिहान हुन्छ। खुसी त कसरी होलान् उनी, खुसी त कसरी होलान् उनी अन्तिम शेर। खुसी त कसरी होलिन् उनी, एउटा हार्यो अर्कोले जित्यो। खुसी त कसरी होलिन् उनी, एउटा हार्यो अर्कोले जित्यो। जसरी पनि आमाको आँखामा सधैँ आँसुको मुहान हुन्छ। जसरी पनि आमाको आँखामा सधैँ आँसुको मुहान हुन्छ। भन्यो साथ दिनुस् मलाई सर्वहाराको नयाँ बिहान हुन्छ। भन्यो साथ दिनुस् मलाई सर्वहाराको नयाँ बिहान हुन्छ। बोल्यो उसले देशमा अब नयाँ क्रान्तिको आह्वान हुन्छ। बोल्यो उसले देशमा अब नयाँ क्रान्तिको आह्वान हुन्छ। नयाँ क्रान्तिको आह्वान हुन्छ। हस्, आभार व्यक्त गरे, धन्यवाद।
अत्यन्तै मिठो रचना दाजु, मिठो रचना सुनाउनु भयो, धेरै धेरै धन्यवाद यसको लागि हजुरलाई। यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्टहरू दिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हुन्छ, आदरणीय आदरणीय व्यक्तित्वहरूले यो कलिलो कलमलाई प्रतिक्रिया स्वरूप निरन्तर हौस्याइरहनु भएको छ। उहाँहरूको यो हौसला प्रेरणालाई सदैव म आशीर्वाद सम्झनेछु भन्दै स्पन्दन परिवारले निरन्तर रूपमा यो मञ्च उपलब्ध गराइरहेको छ। यो मञ्च उपलब्ध गराउने स्पन्दन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। जय साहित्य, जय स्पन्दन भन्ने। शुभरात्रि।
शुभरात्रि, शुभ पल दाजु। साथै पर्दा पछाडि रहेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेकी छु। भर्खरै कुमार थापा कुमार दाजुले जोडिएर मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दाजु। आगामी दिनहरूमा पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। अहिलेलाई भने म यहाँ सिङ्गर लक्ष्मी चौलागाई दाजुलाई एडिङ गरिरहेको छु। कृपया दाजुले कल आए नआएको जानकारी दिनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन बहिनी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर पहिलोचोटि मिलेको छ मलाई हजुरसँग जोडिने, एकदम आभारी रहेँ बहिनी। आराम हुनुहुन्छ?
आरामै छु दाजु, अनि हजुर चाहिँ?
धन्यवाद बहिनी, हामी पनि ठिक छौँ हजुरहरूको कृपाले, आशीर्वादले। अनि बहिनी म छोटो आफ्नो परिचयका साथमा म अगाडि जान्छु कवितातिरै। मैले एउटा गुरु कविराज छेत्री गुरुको मैले कविता यहाँ पठाएको थिएँ,
हजुर दाजु।
आमाको महिमा शीर्षकमा यसरी सुरु हुन्छ। नमस्कार प्यारी कुशल सञ्चालिका बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य कार्यक्रमलाई निहालिराख्नुभएका गुरुजन, आदरणीय अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई एकमुष्टमा नमन गर्दै म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हाल भारतदेखि आमाको महिमा कविराज छेत्री सरको कविता यसरी सुरु हुन्छ। माया प्रेम दया क्षमा र मनकी आमा स्वयं सागर, नौलो शीतल हुन् बतास अथवा त्यो रेशमी घाँगर। बोली प्रिय तथा मिठो अमृत झैँ बोली प्रिय तथा मिठो अमृत झैँ चोखो खुबै निर्मल, न्यानो काख सदा नयाँ सुरभि झैँ आनन्द वा प्राञ्चल। भर्छिन् प्राण सधैँ सबै भुवनको स्वर्गीय वर्षासरी, पोख्छिन् रङ्ग नयाँ प्रत्येक ऋतुका श्रीमन्त राजासरी। दिन्छिन् वत्सल त्यो भरेर अन्जुली संसार वा सृष्टिमा, साना यानी ठुला समान नित छन् प्यारो यही दृष्टिमा। काला भावतिनी समस्त निशीमा जाग्छिन् बहानी बनी, जाग्छिन् बिहानी बनी, चिर्छिन् कष्ट सबै विशाल रजनी, सारा सयो सारा हियोका अनि। छर्छिन् घायलमा सुचारु ममता सन्तान प्यारो भनी, आमा हुन् भवमा सदैव सुखकी सम्पन्नशाली पनि। आमा हरदम हुन् नयाँ रचियता गर्छिन् शुभ सिर्जना, आमा ईश्वर हुन् विशाल जगकी गर्छन् सबै अर्चना। आमाको महिमा अनन्त छ यहाँ गाएर सिद्धिन्न त्यो, आमा शब्द सदा प्रफुल्ल छ यहाँ धड्केर नाच्दैछ त्यो। आमा शब्द सदा प्रफुल्ल छ यहाँ धड्केर नाच्दैछ त्यो। धन्यवाद बहिनी, यति नै।
अत्यन्तै मिठो रचना दाजु, त्यति नै मिठो माधुर्य स्वर सुनाउनु भयो हजुरले, मिठो रचना, धेरै धेरै धन्यवाद त्यसको लागि। यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
बहिनीलाई नै धन्यवादको अग्रसर छ अवसरको लागि बहिनी सर्वप्रथम त। त्यसपछि मलाई प्रतिक्रिया दिनुहुने गुरु आदरणीय सम्पूर्ण अग्रज व्यक्तित्वहरू सबैलाई एकमुष्टमा नमन गर्न चाहन्छु। आदरणीय कुमार थापा सर, आदरणीय परम आदरणीय अग्रगुरु श्री लोचन फुलकोथुङ्गा पाण्डेज्यू, त्यसपछि आदरणीय दाजु चन्द्र बोहरा दाजु नमन, त्यसपछि धेरै धेरै छन्, मैले नाम पनि छुटाएको हुन सक्छु। आदरणीय दिदी उर्मिला दिदी, शान्ता भट्टराई दिदी, धेरै धेरै हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्ट नमन गर्दै पर्दा पछाडि रहेर कार्यक्रमलाई अन्तसम्म निहाल्ने बाचाका साथ छुट्टिने ओझेलिउने आज्ञा चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ पल दाजु। भर्खरै लक्ष्मी चौलागाई दाजुले जोडिएर मिठो रचना वाचन गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। नै आगामी दिनहरूमा पनि हामीलाई साथ सहयोग दिनुहोला भन्ने आशा राखेकी छु। अहिलेलाई भने उर्मिला पन्तज्यूलाई म यहाँ एडिङ गरिरहेको छु। कृपया कल आए नआएको जानकारी दिनुहोला। नमस्ते दिजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते, हार्दिक हार्दिक धन्यवाद नानी।
आरामै हुनुहुन्छ दिजु?
ठिकै ठिकै छ बा। अनि के छ, सबै राम्रो छ बा? ठिकठाक छ?
एकदमै ठिक छ हजुर दिजु।
ल, मलाई जोड दिनुभयो, धेरै धेरै धन्यवाद। मैले रचना ठिक पारेको थिएँ, कता पो गयो। एकदम ठिकै राखिछोडेको थिएँ। रचना हरायो, अगाडि ठिक्क पारेको। आज म सरस्वती वन्दना सुनाउँछु है, सरस्वतीको। ल, सुनिया छ आवाज नानु?
हुन्छ दिजु।
सुनिया छ मेरो आवाज?
हजुर दिजु, एकदमै राम्रो आइरहेछ।
ल, मैले सुरु गरेँ। नाम मेरो उर्मिला पन्त पाण्डे ठर, घर मेरो डडेलधुरा, बस्छु ज्ञानेश्वर। ल, सरस्वती वन्दना। श्री सरस्वती नमः। शारदे सरस्वती माता भवानी ज्ञान के खानी, शब्द गङ्गाको धार बहाइरहु, म छु साह्रै अज्ञानी। शारदे सरस्वती माता भवानी ज्ञान की खानी, शब्द गङ्गाको धार बहाइरहु, म छु साह्रै अज्ञानी। ज्ञान गङ्गामा तिम्रो सदा स्नान गराऊ, ज्ञान गङ्गामा तिम्रो सदा स्नान गराऊ, स्वागत मेरो मन आँगनमा शब्द गङ्गा बहाऊ, स्वागत छ मेरो मन आँगनमा शब्द गङ्गा बहाऊ। शब्द गङ्गा बनेर मेरो कलममा समाऊ, शब्द गङ्गा बनेर मेरो कलममा समाऊ, मेरा भावनाहरूमा अमृत ज्ञान वर्षाऊ। शब्द गङ्गा बनेर मेरो कलममा समाऊ, मेरा भावनाहरूमा अमृत ज्ञान वर्षाऊ। रङ्गी चङ्गी प्रकृतिका रङ्गहरूले सजाऊ, रङ्गी चङ्गी प्रकृतिका रङ्गहरूले सजाऊ, मेरो कलममा अविरल धार शब्द गङ्गा बहाऊ, मेरो कलममा अविरल धार शब्द गङ्गा बहाऊ। वीणा तिम्रो सङ्गीत झन्कारपूर्ण, वीणा तिम्रो सङ्गीत झन्कारपूर्ण, बाणी तिम्रो अमृतले परिपूर्ण। वीणा तिम्रो सङ्गीत झन्कारपूर्ण, बाणी तिम्रो अमृतले परिपूर्ण। सबजना मोहित पार्ने तिम्रो सङ्गीत, सबजना मोहित पार्ने तिम्रो सङ्गीत, ज्ञान दृष्टि खुलाउने बाणी अमृत, ज्ञान दृष्टि खुलाउने बाणी अमृत। श्वेत वस्त्र सुशोभित निर्मल रूप, श्वेत वस्त्र सुशोभित निर्मल रूप, आनन्दमय ज्ञान छर्ने शीतल स्वरूप। श्वेत वस्त्र सुशोभित निर्मल रूप, आनन्दमय ज्ञान छर्ने शीतल स्वरूप। हंसवाहिनी मनमोहिनी ज्ञान गङ्गा स्वरूपा, हंसवाहिनी मनमोहिनी ज्ञान गङ्गा स्वरूपा, दर्शन तिम्रो पाउन सकौँ भावमा हर रूप। हंसवाहिनी मोहिनी रूप मोहिनी ज्ञान गङ्गा स्वरूपा, दर्शन तिम्रो पाउन सकौँ भावमा हर रूपमा, दर्शन तिम्रो पाउन सकौँ भावमा हर रूपमा। शारदे सरस्वती माता भवानी ज्ञान की खानी, शब्द गङ्गाको धार बहाइरहु, म छु साह्रै नै अज्ञानी, म छु साह्रै नै अज्ञानी।
हस् बहिनी, हार्दिक हार्दिक धन्यवाद मलाई जोड दिनुभयो।
अत्यन्तै मिठो रचना दिजु।
सबै कसैले कमेन्ट दिनुभएको छ भने उहाँहरूलाई पनि हार्दिक आभार नमन भन्छु र सबैलाई सुस्वास्थ्यको कामना गर्दै शुभरात्रि भन्छु। ल धन्यवाद, अहिले बिदा हुन्छु ल।
हुन्छ दिजु, शुभरात्रि, शुभ हजुरलाई। भर्खरै उर्मिला दिजु जोडिएर मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिजु। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा राखेका छौँ हामीले। भर्खरै कल भन्नुभएको थियो, उहाँलाई मैले कलमा आउन अनुरोध गरेँ। म अवश्य नै हजुरलाई जोड्ने नै छु। कमेन्टबाट जोड्दा अलि अप्ठ्यारो परेकोले कृपया कल पठाइदिनु होला, म अवश्य नै हजुरलाई जोड्ने नै छु। बेहोसी कृष्ण कार्की दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको दाजुले जानकारी गराउनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा।
आरामै हुनुहुन्छ दाजु?
एकदम आरामै, तर आवाज चाहिँ अलिक सानो आइरहेछ। मेरो आवाज कस्तो छ?
राम्रो आइरहेछ दाजु। हजुरले मेरो आवाज सुनिराख्नु भएको छैन?
हुन्छ, त्यसो भए म अब ढिला नगरिकन एउटा गजल वाचन गरिहाल्छु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट। यो शान्ति क्षेत्रभित्रै पनि बुद्ध लड्न थाले, यो शान्ति क्षेत्रभित्रै पनि बुद्ध लड्न थाले, सपना स्वयं एक आपसमा युद्ध लड्न थाले, सपना स्वयं एक आपसमा युद्ध लड्न थाले, यो शान्ति क्षेत्रभित्रै सपना नदेख्नु पर्थ्यो, सपना सपना नदेख्नु पर्थ्यो, ठुलो सहरको देख्यौँ, सपना नदेख्नु पर्थ्यो, ठुलो सहरको देख्यौँ, गर्दै स्वयं ती बाटो अवरुद्ध लड्न थाले, गर्दै स्वयं ती बाटो अवरुद्ध लड्न थाले, यो शान्ति क्षेत्रभित्रै झिझा जोरेर खाना, झिझा झिझा जोरेर खाना पाक्दैन बुझ्नु पर्थ्यो, झिझा जोरेर खाना, झिझा जोरेर खाना पाक्दैन बुझ्नु पर्थ्यो, फालेको काठ सम्झी भई क्रुद्ध लड्न थाले, फालेको काठ सम्झी भई क्रुद्ध लड्न थाले, यो शान्ति क्षेत्रभित्रै पनि बुद्ध लड्न थाले, सपना युद्ध लड्न थाले, भोकाहरू धेरै छन्, भोका भोका धेरै छन्, कसरी खुवाउँ खाना भोकाहरू धेरै छन्, भोकाहरू धेरै छन्, कसरी खुवाउँ खाना भोका भोकाहरूकै विरुद्ध लड्न थाले, भोका भोकाहरूकै विरुद्ध लड्न थाले। यो शान्ति क्षेत्रभित्रै कसरी बुझाउला मन, कसरी कसरी बुझाउला मन, बेरोजगार सबको कसरी बुझाउला मन, कसरी बुझाउला मन, बेरोजगार सबको। आफन्त श्रीमती बच्चा शुद्ध लड्न थाले, आफन्त श्रीमती बच्चा शुद्ध लड्न थाले। यो शान्ति क्षेत्रभित्रै पनि बुद्ध लड्न थाले, सपना स्वयं एकापस युद्ध लड्न थाले, सपना स्वयं एकापस युद्ध लड्न थाले। धन्यवाद बहिनी।
अत्यन्तै मिठो रचना दाजु सुनाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
अवश्य पनि कार्यक्रम हेरेर कार्यक्रमको शोभा बढाइरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद। त्यसै गरी मेरो रचना सुनेर मिठा मिठा प्रतिक्रिया ऊर्जा थप्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त नमस्ते, शुभरात्रि सम्पूर्णमा।
हुन्छ दाजु, शुभरात्रि, शुभपल। भर्खरै बेहोसी कृष्ण कार्की दाजुले मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राम देउबा दाजुलाई जोड्ने नै छु, त्यस उहाँलाई कल पठाउन अनुरोध गरेँ दाजु, म उहाँलाई कल अवश्य नै जोड्नेछु। म यहाँ अर्का साहित्यिक मनमुटुलाई जोड्न गएको छु, कृपया कल आए नआएको जानकारी दिनुहोला।
नमस्कार।
नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हजुर त नभनौ, दिदी भन्नु पर्ला। दिदी भन्छु है, मैले दिदी भन्छु। दिदी नमस्ते।
हुन्छ हुन्छ, जे भन्दा नि हुन्छ, सन्चै हुनुहुन्छ?
कहाँ चाहिँ 20 वर्षको मान्छे कहाँ दाजु पर्ला। र म डोटी केआइसिङ 1 डुम्राकोट, डोटी डुम्राकोट 1 केआइसिङ घर भई हाल बिरानो मुलुक इन्डियाबाट होइन, दिल्ली राजाबस्ती मेरो वास्तविक नाम।
हुन्छ, जे भन्दा नि हुन्छ। के
यो त मेरो फेसबुक आइडी हो गुइटे सरकार, जे भयो नि। मलाई आउन त आउँदैन होइन, त्यही पनि मैले हल्का फुल्का आफ्नो प्रयास गरेको छु। मैले यो कार्यक्रममा लगभग थुप्रै अरू स्रष्टाहरू आउँथे, चलाउँथे प्रोग्राम, उनीहरूलाई सुनाइ पनि सकेको छु। आज हजुरको प्रोग्रामबाट सुनाउने प्रयास गर्दछु। म दुई तिनवटा सायरीहरू भन्छु, मुक्तक सायरी।
हुन्छ,
ल म सुरु गरौँ त। म यस प्रकार गर्छु, यसरी वाचन गर्छु।
हुन्छ।
तिम्रो मनको ढोका मैले ढकढक्याउनु गल्ती भयो हो, तिम्रो मनको ढोका मैले ढकढक्याउनु गल्ती भयो, तिम्रा लागि सबै खल्ती टकटक्याउनु गल्ती भयो। तिम्रो मनको ढोका मैले ढकढक्याउनु गल्ती भयो, तिम्रा लागि सबै खल्ती टकटक्याउनु गल्ती भयो। माया बस्थ्यौ अबोध भइयो, खै के के पो गरिएछ थाहै भएन। हो, माया बस्दा अबोध भइयो, खै के के पो गरिएछ थाहै भएन। बच्चाले झैँ चकचके भई चकचक्याउनु गल्ती भयो, तिम्रो मनको ढोका मैले ढकढक्याउनु गल्ती भयो, तिम्रा लागि सबै खल्ती टकटक्याउनु गल्ती भयो। एउटा त्यो भयो। अब यसमा अलि उनको भनिदिए भए राम्रो हुन्थ्यो होइन, उनको ढोका, उनको मनको ढोका मैले ढकढक्याउनु गल्ती भयो। जे भयो भने जस्तो भयो भने अन्यथा नसोच्नु होला। अनि एउटा अर्को छ, भेडाको र बाख्राको त घाँटी फरक छ। हो, अवश्य नै, भेडाको र बाख्राको त घाँटी फरक छ, अवश्य नै हुन्छ तिनको जाति फरक छ। भेडाको र बाख्राको त घाँटी फरक छ, अवश्य नै हुन्छ तिनको जाति फरक छ। देश बेचे नेताहरूले खै के के भ्रष्टाचारमा, हो बुझ्नै सकिएन। देश बेचे नेताहरूले खै के को भ्रष्टाचारमा बुझ्नै सकिएन। रुखलाई गाईले खाइदिने पार्टी फरक छ, भेडाको र बाख्राको त घाँटी फरक छ, अवश्य नै हुन्छ तिनको जाति फरक छ। एउटा म अलि छुट्टै किसिमको भन्छु, अन्यथा नसोचिदिनु होला है दिदी। तिमी आऊ मात्र भन प्रिय, म अहिले लिन आउँछु।
हुन्छ, एकदमै।
हो, तिमी आऊ मात्र भन प्रिय, म अहिले लिन आउँछु, यो जवानी मात्र होइन प्रिय, आफ्नो थर नै दिन आउँछु। हो, तिमी आऊ मात्र भन प्रिय, म अहिले लिन आउँछु, यो जवानी मात्र होइन प्रिय, आफ्नो थर नै दिन आउँछु। तिम्रो हातको भात र साथ छोड्ने छैन प्रिया। सुन है, उन एउटा प्रिया छ, उनलाई भनेको, तिम्रो हातको साथ र भात छोड्ने छैन प्रिया, दुई औँलाले एक धर्को सिन्दुर दिन आउँछु, तिमी आऊ मात्र भन प्रिया, म अहिले लिन आउँछु, यो जवानी मात्र होइन प्रिया, आफ्नो थर नै दिन आउँछु। धन्यवाद, यति नै भन्नुपर्छ।
अत्यन्तै मिठो रचना, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको रचना सुनेर यहाँ विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
एट फर्स्ट त सम्पूर्ण सर्जक स्रष्टा हेरिदिने दर्शक महानुभावहरूलाई नमन, आत्मीयदेखि नमन भन्दै मेरो प्रतिभाहरू जस्तो लाग्छ राम्रो नराम्रो कमेन्ट बक्समा छोडिदिनु होला। कमेन्टमा हेर्दै जान्छु म। स्पन्दनमा नजोडिए पनि दिनानुदिन म यो स्पन्दनको कमेन्टहरूलाई हेर्दै जान्छु, लाइभहरूलाई हेर्दै जान्छु होइन, छुटाएको कुनै दिन हुँदैन। अहिले आजको भोलि, भोलिको पर्सि गरेर म हेर्दै जान्छु। जस्तो कमेन्ट आउँछ, अब एउटा दाइले भन्नुभएको छ मिठो छ सरकार, धन्यवाद दाइ होइन। जस्तो भयो भने अब मिठो भएर सुनिदिनु भयो, मिठो लाग्यो, ल ठिक छ धन्यवाद भन्दै म छुट्टिन्छु, नमस्कार।
हुन्छ दाजु, हुन्छ भाइ, शुभरात्रि, शुभ पल भन्न चाहे। धेरै धेरै धन्यवाद हजुरलाई यहाँ कार्यक्रममा जोडिएर मिठो रचना वाचनको लागि। अब भने म कार्यक्रमको अन्तिमतर्फ गइरहेको छु। खेम खनाल दाजुलाई यहाँ कलमा आउन अनुरोध गरेँ मैले, म उहाँलाई अवश्य पनि जोड्ने नै छु। अहिलेलाई भने म नन्दलाल बराल दाजुलाई कलमा लिने प्रयास गरिरहेको छु। उहाँको कल आइ नआएको जानकारी दिनुहोला। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
ल, हार्दिक नमन बहिनी, दुई पटक जोडिन पाइयो हजुरसँग हजुरको कार्यक्रममा। हजुरलाई धेरै धेरै धन्यवाद। र स्पन्दन कार्यक्रमका सञ्चालक फुलको थुङ्गा सरलाई पनि हार्दिक धन्यवाद।
हुन्छ दाजु,
र मैले आज र यो कार्यक्रम सुनेर बस्नुभएका सबै साहित्यिक मनमुटुहरूलाई हार्दिक नमन र आभार व्यक्त गर्दै म मेरो कविता सुनाउँछु।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
मेरो कविताको शीर्षक छ माटो। शार्दूल विकृति छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। माटो हो अनमोल वस्तु जनको, माटो न हो त्यो धन।
यहाँको नेट प्रब्लम हो कि मेरो नेट प्रब्लम हो? यहाँ आवाज आइरहेको छ कि नै कृपया कमेन्ट गरिदिनु हुन अनुरोध छ। यहाँ सुनेर बस्नुहुने नन्दलाल बराल दाजु जोडिनु भएको थियो, उहाँको कल काटिएको छ। कृपया दाजु पुनः पनि जोडिनु होला, म उहाँलाई अवश्य पनि जोड्नेछु। खेम खनाल दाजु कृपया कल पठाउनु होला, म अवश्य नै हजुरलाई जोड्नेछु। यहाँ कमेन्टमा खोज्दा तलमाथि गएको हुनाले कमेन्टमा खोज्न अप्ठ्यारो परिरहेको छ। हार्दिक नमन केशर बोहरा सर भन्नुभएको छ। सुन्दर। पुनः शान्त भट्टराई दिज्यूले कलमा आउनुभएको छ, म उहाँलाई जोडिरहेको छु। नमस्ते दिज्यू, हार्दिक अभिवादन।
नमस्कार, सम्पूर्णमा हार्दिक हार्दिक नमन अर्पण गर्दछु। म शान्ता भट्टराई उलाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। सर्वप्रथम मैले अघि दिपक सिंह सरले चाहिँ स्टिकर पठाउनु भएको थियो, अनि मैले दिपक सर स्टिकर नपठाउनु होला भनेर भनेको थिएँ। दिपक मुरबडी सरलाई धक्का लागे जस्तो छ, उहाँलाई भनेको होइन, मैले दिपक सिंह सरलाई चाहिँ भनेको थिएँ। मैले दिपक मुरबडी सरले भयो मैले कहाँ पठाएँ भन्नुभयो, उहाँलाई मैले सोचेकै थिइनँ, उहाँलाई भनेको होइन, माफ गर्नुहोला। मैले दिपक मुरबडी सरलाई भनेको होइन है, दिपक सिंह सरलाई चाहिँ भनेको थिएँ।
हुन्छ, उहाँले अवश्य पनि सुनिराख्नु भएको छ होला, उहाँले हजुरको भनाइलाई सुनेर उहाँले बुझ्नुहुनेछ भन्ने आशा गरेका छौँ दिज्यू।
मैले हजुरलाई भनेको होइन, म दिपक सिंह सरलाई चाहिँ भनेको थिएँ। नाम एउटै परेकोले सर झुक्किनु भयो, माफी चाहन्छु। र म आफ्नो रचना लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ गयो जमाना कस्तो थियो, आयो जमाना कस्तो यो भन्ने। जन्म लिई बच्चा भयो, बालक भई जवान भयो। जन्म लिई बच्चा भयो, बालक भई जवान भयो। बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयो। बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयो। साइकल चढ्न रेडियो सुन्न हामीलाई गाह्रो थियो। ठुला ठुला महाजनले घोडा चढी हिँड्नुहुन्थ्यो। जमानाले कोल्टे फेर्दा गाडी जहाज चढ्न पाइयो, गाडी जहाज चढ्न पाइयो। गयो जमाना कस्तो थियो, आयो जमाना कस्तो यो। जन्म लिई बच्चा भयो, बालक भई जवान भयो। बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयो। एक मुठी सास हुन्जेल के के चाहिँदो रहेछ, दुई आँखाले देखुन्जेल संसार हेर्न पाइँदो रहेछ। घरमै बसी हेर्न पाइने आएको छ टेलिभिजन, हातमै बोकी बोल्न पाइने बनेको छ मोबाइल फोन। जन्म लिई बच्चा भयो, बालक भई जवान भयो। बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयौँ। पहिले सन्तान धेरै हुँदा पनि पुग्थ्यो सबै कुरा, अहिले सन्तान थोरै भए तै पनि हुन्न पुरा। पढी लेखी छोरा छोरी भए डाक्टर इन्जिनियर, घरमा चाहिन थाल्यो अब ल्यापटप र कम्प्युटर। घरमा चाहिन थाल्यो कम्प्युटर। आफन्त र छोरा छोरी टाढा परदेशमा, आफन्त र छोरा छोरी टाढा परदेशमा, फेरि आयो इन्टरनेट देख्न पाइयो फेसबुकमा, फेरि आयो इन्टरनेटमा देख्न पाइयो फेसबुकमा। जन्म लिई बच्चा भयो, बालक भई जवान भयो, बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयौँ, बुढेसकालले छोई आज ज्येष्ठ नागरिक भयौँ। गयो जमाना कस्तो थियो, आयो जमाना कस्तो यो, गयो जमाना कस्तो थियो, आयो जमाना कस्तो यो। हस् त, धन्यवाद। जय साहित्य, जय स्पन्दन भन्न चाहन्छु।
अत्यन्तै मिठो रचना दिज्यू, धेरै धेरै धन्यवाद पुनः जोडिएर पुनः सुन्ने मौका दिनुभएकोमा। र यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिज्यू?
सम्पूर्णमा हार्दिक हार्दिक नमन भन्न चाहन्छु फेरि पनि। र मेरो रचना र वाचनलाई सुनेर मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। र सरसँग फेरि पनि हजुरलाई भनेको होइन है भनेर। हस् त, शुभरात्रि, शुभ पल, शुभ क्षण भन्न चाहन्छु। धन्यवाद।
हुन्छ दिज्यू, शुभरात्रि, शुभ पल। भर्खरै दिदीले जोडिएर मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने खेम खनाल दाजुलाई म यहाँ एडिट गर्न गइरहेको छु र यसपछि म कार्यक्रमलाई ल्याउनेछु। उनी लास्टमा हुनेछन् यस कार्यक्रममा। नमस्ते दाजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक हार्दिक नमन बहिनी। केही बेर अघिदेखि हेर्दै थिएँ, जोडिदिनु भयो, खुसी लागेको छ। कार्यक्रमको पनि
आरामै हुनुहुन्छ दाजु?
हजुर एकदमै आराम छु र आरामताको कामना पनि गर्दछु। कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा पुगेको जस्तो मलाई लागेको छ र पनि जोडिने अवसरलाई विशेष आभार
हजुर, बस।
धन्यवाद गर्दछु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक सर्जकज्यूहरू, दर्शक श्रोताबिनहरू सबैमा साहित्यिक अभिवादन गर्दछु। म खेम खनाल अमेरिकाको ओहायो राज्यबाट आज पनि स्पन्दनको यो अत्यन्तै सुन्दर कार्यक्रममा जोडिने अवसर प्राप्त भएको छ। यही अवसर गजल वाचन गर्ने कोसिस गरिरहेको छु। मलाई त्यति बहरमा छ यो, तर त्यति बहरमा गाउन त्यति धेरै आउँदैन। म जस्तो आउँछ त्यस्तै वाचन गरेर यहाँ सुनाउने कोसिस गर्दछु। कस्तो भयो, यहाँ धेरै गजलकारहरू हुनुहुन्छ, सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। र यसरी सुरु हुन्छ मेरो गजल।
हुन्छ दाजु।
चरा उडे सरी भयो बिलासना सजिन्दगी, चरा उडे सरी भयो बिलासना सजिन्दगी, अभाव त्रासमै रह्यो निरासना। बिला बिरा सरी सरेर माथि गएको रहेछ। चरा उडे भयो बिलासना सजिन्दगी, अभाव त्रासमै रह्यो निरासना सजिन्दगी। अनेक चाहनाहरू सिसा फुटे सरी फुटे, अनेक चाहनाहरू सिसा फुटे सरी फुटे, उदार पेट बालमै हतासना जिन्दगी। अभाव त्रासमै रह्यो निरासना जिन्दगी। अपूर्ण पूर्णता नभई, अपूर्ण पूर्णता नभई सुदीर्घ वेगमा उडी, अपूर्ण पूर्णता नभई सुदीर्घ वेगमा उडी। गयो अवासना जिन्दगी। उदार पेट नमै हतासना जिन्दगी। बहन्छ यो नदी सरी फिरेर आउँदैन हो, बहन्छ यो नदी सरी फिरेर आउँदैन हो। रहेन गाँस बासमा निकासना जिन्दगी, रहेन गाँस बासमा निकासना जिन्दगी। अशेष चेतना गयो अवासना जिन्दगी। अन्तिम शेरमा विषाक्त रक्तमा डुबी, विषाक्त रक्तमा डुबी वियोग खाप्नु के गरी, विषाक्त रक्तमा डुबी वियोग खाप्नु के गरी, कठोर कर्म के दियो उदासना जिन्दगी। विषाक्त रक्तमा डुबी वियोग खाप्नु के गरी, कठोर कर्म के दियो उदासना जिन्दगी। चरा उडे सरी भयो विलासना जिन्दगी। अभाव त्रासमै रह्यो निरासना जिन्दगी। उदार पेट नमै हतासना जिन्दगी। अशेष चेतना गयो अवासना जिन्दगी। कठोर कर्म के दियो उदासना जिन्दगी, उदासना जिन्दगी। हस्, धन्यवाद।
अति नै मिठो रचना दाजु, त्यति नै मिठो हजुरको माधुर्य स्वर, अत्यन्तै मिठो रचना सुनाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ हजुरको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले विभिन्न कमेन्टहरू गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
अवश्य पनि बहिनी, यो मलाई जोडेर यो रचना राख्ने अवसर प्रदान गर्नुभएको छ, यहाँलाई विशेष त आभार व्यक्त गर्दछु। र यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले मिठा मिठा प्रतिक्रिया दिएर मलाई रचना गर्ने एउटा हौसला प्रदान गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दछु। यो गजल लेख्ने कोसिस गरेको हुँ, के कस्तो भयो, यदि कमी कमजोरी भए सल्लाह सुझाव दिनु हुन पनि अनुरोध गर्दै कार्यक्रमको अन्तिम छेडमा आइपुगेका छौँ। अहिले बिदा हुन्छु बहिनी, धन्यवाद।
हुन्छ, शुभरात्रि, शुभ पल दाजु। भर्खरै खेम खनाल दाजुले मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब भने म कार्यक्रमको अन्त्यमा आइसकेकी छु। करिब एक घन्टाको लामो समय अवधिमा हामीहरू कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ यस समयमा सुनेर, कमेन्ट गरेर तथा प्रत्यक्ष कलमा जोडिएर हामीलाई रचना वाचन गर्ने मौका अवसर जुटाउन दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आज नजोड्न सकेका साहित्यिक मनमुटुहरूसँग म माफी माग्न चाहन्छु। अर्को बसाइमा भने म अवश्य पनि उहाँहरूलाई जोड्ने प्रयास गर्नेछु। साथै यहाँहरूको साथ सहयोग यसरी नै बनिरहोस् भन्न चाहन्छु। कार्यक्रमका दौरानमा भएका गल्ती कमजोरीहरूलाई सहज रूपमा लिई माफ गरिदिनु हुनेछ भन्ने आशासहित अहिलेलाई भने म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल यहाँको।